नेपाल प्रिमियर लिग एनपिएलमा कर्णाली याक्सले लिग चरणको अन्तिम खेल खेल्न बाँकी छ। प्लेअफ पुग्ने र उपाधिमाथिको दावेदारी कायम राख्नका लागि कर्णालीलाई अन्तिम खेल जित्नुपर्ने दबाब परेको छ। अङ्क तालिकाको शीर्ष 4 टिम प्लेअफमा पुग्नेछन्। लिग चरणमा अब अन्तिम एक खेल खेल्न बाँकी छ, जसमा सोमबार कर्णालीले सुदूरपश्चिम रोयल्ससँग प्रतिस्पर्धा गर्नेछ। अन्य 6 टिमले लिग चरणका सबै खेल खेलिसकेका छन्। सुदूरपश्चिम 6 खेलमा 5 जितसहित 10 अङ्क जोडेर अङ्क तालिकाको शीर्ष स्थानमा छ। उसले प्लेअफमा स्थान पक्का गरिसकेको छ। 6 खेलमा 4 जित र 2 हार बेहोरेको कर्णाली याक्स 8 अङ्कसहित चौथो स्थानमा छ। पाँचौं स्थानमा रहेको काठमाडौँ गोर्खाजको पनि 8 अङ्क नै छ। त्यसैले अङ्क तालिका रोचक बनेको छ। सुदूरपश्चिमसहित दोस्रो स्थानको जनकपुर बोल्ट्स पनि प्लेअफमा पुगिसकेको छ। 8 अङ्क नै जोडेर तेस्रो स्थानमा रहेको चितवन राइनोज पनि प्लेअफ पुग्ने लगभग निश्चित जस्तै छ, किनभने उसको नेट रन रेट चौथो र पाँचौं स्थानका कर्णाली र काठमाडौँको भन्दा राम्रो छ। त्यसैले अब शीर्ष 4मा पर्नका लागि अङ्कगणितीय रूपमा कर्णाली र काठमाडौँ बीच मात्रै प्रतिस्पर्धा छ। यद्यपि कर्णालीले एक खेल खेल्न बाँकी छ भने काठमाडौँले सबै खेल खेलिसकेको छ। त्यसैले काठमाडौँको प्लेअफ सम्भावना कर्णालीको जित र हारमा निर्भर हुनेछ। सोमबार सुदूरपश्चिमलाई हराएमा कर्णाली सहजै प्लेअफ पुग्नेछ। त्यति मात्रै होइन, फराकिलो अन्तरले हराएर नेट रन रेट सुधार्न सकेमा कर्णाली शीर्ष 2मा पर्नका लागि पनि दावेदार रहनेछ। कर्णाली ठूलो अन्तर वा कम अन्तरमै भए पनि विजयी भए काठमाडौँको एनपिएल यात्रा पनि लिग चरणमै टुङ्गिनेछ। यद्यपि सुदूरपश्चिमले कर्णालीलाई ठूलो अन्तरले पराजित गरेमा भने कर्णाली बाहिरिएर काठमाडौँ प्लेअफ पुग्ने सम्भावना रहनेछ। त्यसका लागि कर्णालीले ठूलो अन्तरले हारेर नेट रन रेटमा काठमाडौँभन्दा पछि पर्नुपर्ने हुन्छ, जुन सम्भावना निकै कम छ। किन पनि भने काठमाडौँको नेट रन रेट निकै खराब छ, उसको रन रेट माइनसमा छ। सुदूरपश्चिमसँग झिनो अन्तरले हारेमा पनि कर्णालीको प्लेअफ सम्भावना भने रहनेछ। त्यस्तो अवस्थामा उसको नेट रन रेट काठमाडौँको भन्दा घट्नु हुँदैन। यही रोचक अङ्कगणितका कारण लिग चरणको अन्तिम खेलसम्म पनि एनपिएलको प्लेअफ होड थप रोमाञ्चक बनेको छ। आइतबार भएको खेलमा काठमाडौँले सङ्घर्षपूर्ण जित हात पार्दै आफ्नो प्लेअफ सम्भावना जीवितै राखेको हो। टस जितेर काठमाडौँले फिल्डिङ रोजेपछि पहिले ब्याटिङ गरेको विराटनगर किङ्सले सबै विकेट गुमाउँदै 117 रन मात्रै बनाएको थियो। विराटनगरका लागि लोकेश बमले 8, दीपक बोहराले 20, निकोलस कीर्तनले 12, स्कट एवार्डले 15, बसिर अहमदले 13, इस्मत आलमले 5, राजेश पुलामीले 25, क्रिस सोलले 1 रन बनाए। सन्दीप लामिछाने 0 रनमै आउट हुँदा सुभाष भण्डारीले 6 रन बनाए। काठमाडौँले अतिरिक्त 12 रन दिएपछि उक्त लक्ष्य बनेको थियो। बलिङतर्फ काठमाडौँका जेरार्ड इरामसले 3, दिवेश कँडेलले 2 र साहब आलम, करण केसी र डान ब्रेथवेटले समान 1-1 विकेट लिए। 118 रनको सामान्य लक्ष्य काठमाडौँले 18.1 ओभरमा 9 विकेट गुमाउँदै पुरा गरेको हो। काठमाडौँका लागि माइकल लेभिटले 10, जेरार्ड इरामसले 12, प्रतीक श्रेष्ठले 39, राशिद खानले 14, शङ्कर राणा 16 र दिपेश कँडेलले 11 रन बनाए। विराटनगरले 13 अतिरिक्त रन उपहार दिएको थियो। बलिङतर्फ विराटनगरका सन्दीप लामिछानेले 3 विकेट लिँदा अनिल खरेल, बसिर अहमद र क्रिस सोलले समान 2-2 विकेट हात पारे। अन्ततः 11 बल अगावै 120 रन बनाएर काठमाडौँले प्लेअफ खेल्ने सम्भावना जीवितै राख्न सफल भयो। काठमाडौँको जितपछि कर्णालीका लागि पनि प्लेअफ पुग्न अन्तिम खेल जित्नुपर्ने दबाब भएको छ। आइतबार नै भएको अर्को खेलमा पोखरा एभेन्जर्समाथि नाटकीय जित दर्ता गर्दै सुदूरपश्चिम रोयल्सले क्वालिफायर्समा स्थान पक्का गरेको छ। सुदूरपश्चिमले दिएको 154 रनको लक्ष्य पछ्याएको पोखरा 2 बल अगावै 148 रनमा अल आउट भयो। एक समय जित नजिक पुगेको पोखरा अन्तिम ओभरमा सम्हालिन नसक्दा जित नजिक पुगेर पनि हार भोग्न बाध्य भयो। पोखरालाई अन्तिम खेलमा 3 विकेट गुमाएपछि बलियो टोली सुदूरपश्चिमलाई हराउँदै एनपिएलमा सुखद अन्त्य गर्ने सुनौलो मौका थियो। पोखराका लागि आन्द्रेस गौसले 21 बलमा 4 चौका र 2 छक्काको सहयोगमा 36 रनको योगदान दिए। रेमन रेफरले 23 र किरण ठगुन्नाले 32 रन जोडे। सुदूरपश्चिमका स्कटले 5 विकेट लिए। उनले आफ्नो स्पेलमा एक मेडनसहित मात्र 26 रन खर्चे। हरमनप्रीत सिंहले 3 विकेट झारे। सेठ जयबको नाममा 1 विकेट रह्यो। त्यसअघि पोखराले टस जितेर फिल्डिङ रोजेपछि ब्याटिङ गरेको सुदूरपश्चिमले निर्धारित 20 ओभरमा 7 विकेटको क्षतिमा 153 रनको योगफल तयार पारेको थियो। सुदूरपश्चिमका आरिफ शेखले 42 रनमा अभिजित रहे। उनले 38 बलमा 2 चौका र 1 छक्का प्रहार गरे। ब्रेन्डन म्याकुलेनले 23 र कप्तान दिपेन्द्र सिंह ऐरीले 20 रन जोडे। विनोद भण्डारी 14 र हरमनप्रीत सिंह 13 रनमा पेभेलियन फर्के। पोखराका कप्तान कुशल भुर्तेलले 2 विकेट लिए। माइकल लिस्क, रेमन राइफर र सागर ढकालले समान 1-1 विकेट आफ्नो नाममा गरे। एनपिएलका दुई बलिया टोली सुदूरपश्चिम रोयल्स र कर्णाली याक्सबीचको अन्तिम खेलले प्लेअफ खेल्ने 4 टिमको टुङ्गो लगाउनेछ। लुम्बिनी लायन्स, पोखरा एभेन्जर्स र विराटनगर किङ्स भने प्लेअफ होडबाट बाहिरिसकेका छन्। लिग चरणका 7 खेल खेल्दा विराटनगर र पोखराले 2-2 खेल जितेर 4-4 अङ्क बटुले भने लुम्बिनीले एक खेल मात्रै जित्न सक्यो।